फेरि झापामा अमला काण्ड भएछ। 81 वर्षको वृद्ध बुढो मान्छेले चाहिँ एउटा डिप्रेसनको औषधि खाँदै गरेको एउटा महिलामाथि यौन सम्पर्क गरेको भन्ने छ। उहाँबाट चाहिँ बच्चा जन्मेछ है। उहाँ बच्चाको फोटो पनि म राखिदिन्छु, त्यो बहिनीको फोटो पनि राखिदिन्छु है। सुन्नु होला, फेरि भिडियो हेर्नु होला, रहस्य धेरै छ। तर हजुरको मनमा के लाग्छ त्यो प्रतिक्रिया चाहिँ कमेन्ट मार्फत दिनुहोला। एउटा अमला यस्तो छ कि घटना पनि सुन्दै हाँसो लाग्दो। अमला दिएर यौन सम्पर्क गरेर त्यो 81 वर्षको वृद्धबाट जन्मेको बच्चा हो, उसको हो भन्ने भएको छ। तर त्यो बच्चा होइन, बच्चालाई अब के भन्छ अरे, त्यो बाजेलाई चाहिँ लिएर गएछन् चेक गराउन। चेक गराउँदा उता वीर्य चाहिँ निक्लेन भन्ने छ। अनि गाउँलेले केही भएन बाजे, तपाईँको हो यो बच्चा, तपाईँको फेस मिल्या छ, सबै मिल्या छ, कट्टाकोटी कपी पेस्टै छ भनेर गाउँलेले भन्दा पनि बाजेको मुखबाट चाहिँ के आएछ भन्दाखेरि मैले परिवारनियोजन गरेको हो, पटक पटक मैले परिवारनियोजन गरेको मात्रै भनेको अरे। मेरो पनि भनेनन् कि तिनले, मैले चाहिँ परिवारनियोजन गरेको हो मात्रै भने गाउँलेले सोद्धा चाहिँ, गाउँलेले सोद्धा। तर गाउँलेको छिमेकीको भनाइ भने तिनी आइरहेको थिए, सधैँ आउँथे र उहाँ नानीको त्यो बहिनीको बाले पनि भन्दैछ आउँथ्यो भनेर। र के गरे छिमेकीले पनि आउन आउँथ्यो, तर कट्टाकोटी कपी पेस्ट त्यही बाजेको छ भनेर चाहिँ भनेको अवस्था छ अहिलेसम्म। त्यो बहिनीले पनि उहाँकै हो, उहाँले मलाई यही घरमा त्यस्तो गरेको हो, यही घरमा भएको हो भनेर उसलाई 5 महिनापछि बल्ल थाहा भएछ मेरो पेटमा बच्चा छ भन्ने है। तर मेरो मनमा चाहिँ के लाग्छ भने गल्ती कसको छ यसमा कमेन्ट मार्फत भन्नुहोला। मेरो चाहिँ सुझाव के छ भने एउटा गरिब भएर एउटा डिप्रेसनको औषधि खाएर एउटा पागल जस्तोलाई कसैले पनि त्यस्तो पाप गर्नु हुँदैन। अलिक सज्जन अलिक राम्रै भए त चलो ठिक छ, उसको गल्ती होला, किन उसले उ गर्यो भन्ने हो, त्यत्रो वर्षको बुढोलाई किन उ गर्यो भन्ने हुन्थ्यो। तर एउटा बिमारी देखेर, एउटा नाजुक अवस्थाको परिवार देखेर कसैले पनि गिद्धे नजर लाउन र कसैले पनि ह्याप्न चाहिँ हुँदैन, कसैले ह्यापेर त्यो अवस्थामा पुर्याउन चाहिँ हुँदैन है। त्यही भएर म चाहिँ के भन्छु भन्दा त्यो गलत हो, त्यो गर्न हुँदैन त्यो। तर अहिले बिचरा एउटा यो जाडोमा त्यो सानो घरमा एउटा सुत्केरी भएर एउटा डिप्रेसनको औषधि खाइरहेको बहिनी एउटा सुत्केरी अवस्थामा बच्चासहित देखेँ, भिडियो नबनाइ मनले मानेन। हजुरको मनमा के लाग्छ, कस्तो लाग्छ, प्रतिक्रिया दिनुहोला।